दबुलीमा बस्नुभएका सबै साथीहरू र सहभागी सबै मित्रहरू, म सबभन्दा पहिले भक्तपुर बचत तथा ऋण सहकारी संस्था युवा अवस्थामा पदार्पण गरेकोमा म बधाई दिन चाहन्छु। यसको अर्थ अब युवा भएपछि कर्तव्य पनि बढ्ता हुन्छ, त्यसमा यस सहकारी संस्थाका साथीहरूले ध्यान दिनुहोला भन्ने म विश्वास गर्छु। र सहकारी संस्था भनेको सारमा कृषि सहकारी संस्था हुन्छ, धेरैजसो गाउँमा हुन्छ त्यो, तर भक्तपुर गाउँ पनि हो, भातगाउँ हो। यसकारण सुरु नै कृषि सहकारी संस्थाबाट सुरु भएको हो। अहिले सरकारले आफ्नै ढङ्गले काम सुरु गरेको हुनाले यसले नयाँ नयाँ समस्या निम्त्याएको हो। संसारमा पुँजीवादी क्रान्तिमा बेलायती क्रान्ति हो। बेलायती क्रान्तिपछि त्यहाँ किसानहरूको बिचमा सहकारी संस्थाको विकास भयो। यही कुरा अमेरिकामा अमेरिकन स्वतन्त्रता आन्दोलनपछि, फ्रान्समा राज्य क्रान्तिपछि, फेरि जर्मनीमा त कृषि किसान युद्ध नै भएको थियो, त्यसपछि बनेको हो। सोभियत सङ्घमा सहकारी संस्था र कलेक्टिभ फार्मिङ भनेर भन्यो। चीनको क्रान्ति र भियतनामको क्रान्तिहरूमा क्रान्तिपछि सहकारी संस्थाहरू अगाडि बढ्यो, नाफाको निम्ति होइन। अहिलेको केही केही सहकारी संस्थाको कति नाफा गयो, कति प्रतिशत भयो भन्छ। समाजवादी देशका सहकारी संस्थाहरूमा गएर हेर्दा पहिलो वर्षमा हाम्रो यति हेक्टर उत्पादन भयो, अर्को वर्षमा यति हेक्टर उत्पादन भयो। उद्देश्य उनीहरूको उत्पादनलाई बढाउने, सबै जनतालाई आवश्यक वस्तुहरू उपलब्ध गराउने काम हुन्छ। अब हाम्रो सहकारी संस्थाहरूको पैसा कति बढ्यो भन्ने हुन्छ। यसको अर्थ हो हाम्रा सहकारी संस्थाहरूले त्यो सिद्धान्तलाई अलिकति पन्छाएर अन्त्यतिर लान खोजेको या पुँजीवादतिर लान खोजेको देखा पर्छ। र गम्भीर रूपले हामीले हेऱ्यौँ भने गरिबहरूको पैसा जम्मा गर्दै त्यो ठुलो बैङ्कमा जान्छ। त्यो नेपालको ठुलो बैङ्कको पैसा त्यहाँका ठुल्ठुला नेपालका ठुल्ठुला मान्छेहरूले त्यो अन्तर्राष्ट्रिय ब्याङ्कमा राख्छ। मल्टिनेसनल कम्पनी भनेर त्यो विदेशको कम्पनीहरूमा काम गर्छ त्यसले। अनि हिन्दुस्तानको या नेपालको गरिब मुलुकका मानिसहरू पनि अहिले संसारका सबभन्दा धनी मान्छेमा गनिएका छन्। त्यो हाम्रै गरिबहरूको पैसा सहकारी संस्थाले लिएर ब्याङ्कहरूमा राख्छ, त्यही पैसाको कारण उनीहरू अगाडि बढेका हुन्। यसलाई सिधा शब्दमा भन्ने हो भने गाई मारी बाघ पोस्ने जस्तै हुन्छ, गरिबहरूको पैसा धनीहरूलाई पोस्ने। त्यसकारण हाम्रा सहकारी संस्थाले कृषि उत्पादनमा, कुटीर व्यवसाय एवं ससानो उद्योग धन्दामा ध्यान दिनुपर्छ। आदर निकेतन अघि पनि कुरा आयो, ज्येष्ठ नागरिकहरूको निम्ति आदर निकेतनको बन्दोबस्त हामीले आफैले गर्ने हो। शिशुशाला र बाल्योद्यानहरू खोलेर आमाहरू र महिलाहरूले श्रमशक्ति बनाउने हो। सस्तो र असल सामान र सामान सदस्यहरूलाई प्रदान गर्ने हो या पसलहरू खोल्ने हो। यति गऱ्यौँ भने हाम्रा सहकारी संस्थाको कर्तव्यहरू पुरा हुन्छ। र कति सहकारी संस्थाले स्वास्थ्य केन्द्रहरू पनि बनाएका छन्, त्यो असाध्यै राम्रो कुरा हो। तालिमहरू दिएका छन्, त्यो पनि एकदम राम्रो कुरा हो। अहिले संसारमा चिनिया भाषा नभई व्यापारमा हामी अगाडि बढ्न सकौँला जस्तो छैन। त्यसकारण सहकारी संस्थाहरूले चिनिया भाषा र अरू विविध भाषाहरू, अब फ्रान्ससँग हाम्रो पुरानो सम्बन्ध छ, तर फ्रान्सेली बोल्नेहरू साह्रै कम छन्। र अरब देशमा हाम्रा धेरै युवाहरू गएका छन्, तर अरब देशमा गएका दूतावासहरूले किन काम गर्न सकेन भने भाषा जान्ने मान्छे छैन भनिदियो। 2 वर्षभित्रमा भाषा जान्ने कुरा सरकारले आफ्नो कर्मचारीहरूले भाषा सिकाएनन्। त्यस्तो ठाउँमा अब हाम्रो सहकारी संस्थाले त्यसो गर्न सक्यौँ भने त्यो अत्यन्त राम्रो हुन्छ। ल्याटिन भाषाहरू पढायो भने ल्याटिन अमेरिकाका सबै देशहरूमा एउटै भाषाले काम चल्छ।
यस्ता कुराहरूमा पनि हाम्रो सहकारी संस्थाले ध्यान दिनुपर्छ। सरकारले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण होइन, सरकारले खराब काम गर्छ भन्ने कुरा मनमा राख्नु होला। अहिलेसम्म गरिआएको त्यही हो, त्यसै सरकारको भरमा हामीले काम गर्नुहुन्न, त्यो साथीहरूले मनमा राख्नु होला। पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो कि सरकारले ओरिएन्टल जस्तोलाई सहयोग गर्छ, बचाउँछ भन्ने कुरो, त्यो त म राम्रोसँग मलाई थाहा भएपछि संसदमा एकचोटि महिला संसदहरूको बैठक भइरहेको थियो। म पुगेँ त्यहाँ, अनि के को बैठक यो भनेपछि महिला संसदहरूको निम्ति अलग्गै एउटा ठुलो घर बनाउने, त्यसमा बस्ने भन्नासाथै मैले यो ओरिएन्टलको घर होला भनेर थाहा। अनि मैले तुरन्तै भने त्यसो भए त्यो घर कसको, त्यसको मालिक को हो भनेपछि बस्ने थियो। भक्तपुरको 1 अरब रुपियाँ उसले खाएको छ, जहिलेसम्म भक्तपुरको 1 अरब रुपियाँ उसले फिर्ता दिँदैन, अरू कति छ मलाई थाहा छैन, त्यो घरमा हामी बस्न दिएनौँ। सिधा सिधा। अब उनीहरूको उद्देश्य अहिले 10-25 हजार पनि छ कि छैन संसद सदस्यहरूको यो डेरा भट्टा, घर भाडा पनि भन्छ त्यसलाई। अब यदि त्यो ओरिएन्टलसँग लियो भने एकजना संसद सदस्यको निम्ति 4वटा कोठाको निम्ति 1 लाख रुपियाँ जान्छ। यसको अर्थ उसले जनतालाई मार्ने, फेरि सरकारले उसलाई पोस्ने, त्यो सबै घर लिएर हो सरकारले। अनि तिनीहरूलाई मैले राम्रोसँग भने यो संसद सदस्यहरू भनेको जिल्ला जिल्लामा सबभन्दा खराब अपराधीहरू यहाँ आएर लुक्छ, मोस्ट वान्टेड मान्छेहरू छ। इन्डियामा पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै हो। अहिले डेरा डेरा थाहा नपाएर पुलिसहरू गुप्तचरहरू घुमिरहेको हुन्छ। अब त्यही ठाउँमा एकै ठाउँमा तिनीहरू बस्ने भए त्यो संसद सदस्य बसेको ठाउँमा त्यस्ता अपराधीहरू बस्छन्, तपाईँहरूको कुनै पनि साथीहरू जोगिने छैन। ल तल नाम लेखेको हुन्छ, सबै हुन्छ। र जहिलेसम्म त्यो पैसा जनताको तिर्दैन त्यो बस्नेतको घरमा चाहिँ बस्न पाइँदैन भनेर त्यही भएपछि खतम। र कतिले त पैसा लिएर अमेरिका बेलायत भाग्यो। यतिसम्म भएको छ कि नेपाल बैङ्कको, यो सरकारको बैङ्कको म्यानेजरको छोरोले सहकारी संस्था खोलेर करोडौँ करोड रुपियाँ गएर त्यो भाग्यो। त्यो बहुजनले थाहा नहुने कुरा होइन। त्यसकारण सरकारी मानिसहरू यसमा संलग्न छ। त्यति कुरा हामी मनमा राखौँ। त्यसकारण अब सरकारको भरमा बसेर हुन्न, हामीले आफैले आफ्नो समाजको सेवा हामी आफैले गरौँ, सरकारको भरमा नबसौँ भन्ने उद्देश्यले साथीहरूलाई म के भन्छु भने हाम्रो जनतालाई चाहिने कुराहरू जे जे छ त्यो हामी नै गरौँ। पैसा त्यसै राखेपछि एक वर्ष त्यो 1 करोड रुपियाँ राखेपछि अर्को साल त 80 लाख मात्रै हुन्छ, 20% त गयो त्यो। माल सामानको भाउ बढ्दै जान्छ, पैसाको मूल्य घट्दै जान्छ। इन्फ्लेसनले त्यस्तो हुने भएको हुनाले अब हाम्रो साथीहरूले पैसा त्यसै राख्ने होइन, त्यो पैसालाई काममा लगाउने र अन्य किसिमका तालिमहरू दिने हामीले। त्यति गऱ्यौँ भने हाम्रो जनताका छोराछोरीहरू, हाम्रा सदस्यहरू अगाडि बढ्नेछन्। अहिले त मलाई खुसी नै लाग्यो, यो नयाँ पुस्तालाई हामीले सिकाउँदैछौँ। सुरु सुरुमा हामीले के हो भन्दै थियो केटाकेटीमा, मलाई त्यस्तो बाजा साजा बजाउन आउँदैन। विदेशमा जाँदाखेरि सबै आफ्नो आफ्नो बाजा बजाउँदाखेरि हामी टल्ल परेर हेर्ने, अनि हामीलाई पनि ल नाच्नु आऊ भन्दाखेरि नाच्नु पनि नजाने, बाजा बजाउनु पनि नआउने। एउटा चिनमा एउटा घटना घट्यो। यहाँको एकजना महिला छात्रा चिनमा पढ्न गएको थियो, छात्रावृत्तिमा। अनि अरू नाचेको देखेपछि उसले पनि अलिअलि लगाएर रहेछ सामानहरू, लुगाहरू। उनी चलाख केटी रहेछन्। उनले सोधेछन् आफ्नो शिक्षकसँग, मैले पनि यहाँ नाच्नुहुन्छ हुन्छ भनेपछि ऊ खुर्को कोठामा गएर त्यो क्यासेट पनि रहेछ उसलाई, ठ्याक्कै नाचेछ ऊ त्यहाँ, सब दङ्ग परेछ। अनि त्यो युनिभर्सिटीको कलेजले अबदेखि तिमीले जति तिर्यो तिर्यो, अबदेखि तिमीलाई चाहिँ यो स्कलरसिप भयो, छात्रवृत्ति भयो, तिमीले पैसा अब तिर्नु पर्दैन भन्यो। त्यो पनि पुँजी नै भयो।
अरू पनि साथीहरू मलाई थाहा छ, नाउँ त आउँदैन, विभिन्न देशमा गएर प्रदर्शनहरू गरेर पैसा कमाएका छन्। यो पुँजी भएको छ हाम्रो कला संस्कृति पनि। यसकारण हामीले पहिले यस्तो कुरो थाहा थिएन, अहिले व्यवहारले हामीलाई सिकायो र यस्ता धेरै कुराहरू। र मलाई एक दुईवटा अन्तर्राष्ट्रिय बजारमा हाम्रा व्यापारीहरूले नेपाली शैलीको घरहरू बनाएको थाहा थियो, स्पेनमा र चिनमा पनि। काम गर्ने सबै हाम्रा सिकर्मीहरू या कलाकारहरू भए, करोड करोड रुपियाँ कमाउनेहरू अर्कै त्यो भएको छ। त्यसकारण अहिले हामीलाई हाम्रो सिजा अरू सिकर्मी दकर्मीको सबै काम हामीले आफ्नो नयाँ पुस्ताले सिकायौँ भने विदेशमा जाँदाखेरि पनि हामीलाई कुनै किसिमको नोक्सान होइन, बरु फलदायी हुन्छ। त्यतातिर हामी हेरौँ। हाम्रो सहकारीका साथीहरूले यो फिनान्स कम्पनी र ब्याङ्क जस्तो काम नगरौँ, यसलाई साँच्चै सहकारी संस्थाको रूपमा हामी हेरौँ। सरकारले के गर्छ भन्ने कुरामा ध्यान नदेऊ, जनताको सेवा हामीले गरौँ। र धन्यवाद छ सहकारी संस्थाका साथीहरूलाई, अझ इमान्दारीपूर्वक काम गरौँ, एक प्रकारको नैतिक प्रतिस्पर्धा सरकारसँगै गरौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद।